भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभा नियमावली 2079 अनुसार त्यसको नियम 56 अनुसार हरेक महिनाको पहिलो हप्ता संसदमा माननीयहरूसँग प्रश्न उत्तरमा भाग लिने भन्ने व्यवस्था छ। त्यसबारेमा हामीले प्रश्न उठाउँदै आएका थियौँ विपक्षीहरूको तर्फबाट। आज अकस्मात रूपले प्रधानमन्त्री सदनमा आउनुभयो, सभामुख महोदयसँग समय माग्नुभयो र रोस्टममा गएर प्रश्नहरू आकस्मिक रूपले माग्नुभयो। जबकि नियम 58 अनुसार 3 दिन अगावै प्रश्न गर्न चाहने मान्यहरूले लिखित रूपमा आफ्नो प्रश्न राख्ने व्यवस्था छ। त्यो सबै कुरा मिचियो। त्यसबारे पनि हामी नियमको बारेमा न्यायपत्ति गरेका छौँ, संसदमा बोलेका छौँ। त्यसपछि आकस्मिक समयको रूपमा प्रधानमन्त्री आउनु भनेर स्पष्टीकरण दिनुभएको छ सभामुखजीले। आकस्मिक रूपले प्रधानमन्त्री बोल्न पाउनुहुन्छ, ठिकै छ, त्यसमा नराम्रो कुरा केही भएन। कमसेकम म संसदमा बोल्दैन भन्दै संसद छलिराख्नुभयो प्रधानमन्त्री, संसदमा आउनु राम्रो कुरा हो। तर संसदमा बोल्दा बोल्दै प्रश्न उत्तरका क्रममा असाध्यै गम्भीर विषयमा उहाँ बोल्नुभयो कि सीमा विवाद बारेमा, अघिल्लो मान्यजीको प्रश्न बारेमा लिपुलेख आदिको बारेमा कूटनीतिक रूपले हामी पहल गर्दैछौँ भन्नुभयो, त्यतिसम्म ठिकै थियो। दोस्रो मान्यले फेरि त्यही विषय सोद्धा चाहिँ हामीले पनि भारतको जमिन मिचेका रहेछौँ भनेर बोल्नु त्यो असाध्यै गम्भीर विषय हो। तुरुन्तै त्यसलाई चाहिँ संसदको रेकर्डबाट हटाउनुपर्छ भनेर माननीयज्यूहरूले त्यहाँ बोल्नुभएको छ। त्यो तुरुन्त हटाइनुपर्छ। यो कुनै पनि प्रकारको राष्ट्रिय रेकर्डमा रहनु हुँदैन एकातिर। अर्कोतिर प्रधानमन्त्रीजीले कुन कुन ठाउँमा कसरी कहाँ मिचिएको रहेछ, अहिलेसम्म इतिहासले, तथ्यले, प्रमाणले कहीँ पनि भारतको जमिन नेपालले मिचेको भन्ने तथ्य छैन। तर प्रधानमन्त्रीले जिम्मेवार तहबाट भारतको जमिन हामीले मिचेका रहेछौँ भनिसकेपछि यो त असाध्यै गम्भीर विषय हो। राष्ट्रियताको प्रश्न, भौगोलिक अखण्डताको प्रश्न हो। त्यो कुरा चाहिँ तुरुन्त उहाँले चाहिँ तथ्यसहित प्रस्तुत हुनुपर्छ र आफ्ना कुराहरू यसलाई फिर्ता लिनुपर्छ, सच्याउनुपर्छ, माफी माग्नुपर्छ। हामी यही विषयमा प्रमुख प्रतिपक्ष लगायतका हामी प्रतिपक्षी दलहरूले भोलिसम्म उहाँले यसलाई सभामुखले रेकर्डबाट हटाउने र प्रधानमन्त्रीले तथ्यसहित तथ्य प्रस्तुत गर्दै क्षमा माग्नु भएन भने त्यो तथ्य अनुरूप छैन। हामी सदनमा फेरि सबै प्रतिपक्षबाट प्रश्न उठाउँछौँ।
यदि रेकर्डबाट
हामी भोलि त्यो तयारी गरेका छौँ। हामी आजको नियमित कार्यक्रमहरू हामीले आफ्नो विरोध राख्दै यो हटाइयोस्, तथ्य प्रस्तुत गरियोस् मात्रै भनेका छौँ। र भोलिसम्म रेकर्डबाट हटाइएन भने र तथ्यहरू प्रस्तुत भएन भने हामी भोलि सशक्त रूपले यो विषयमा हामी संसदमा प्रस्तुत हुन्छौँ।
कसरी प्रस्तुतको ढाँचा के हो ठ्याक्कै?
यो कुरा प्रतिपक्षीहरूले हामी चाहिँ होइन, त्यसमा हामी सल्लाह गर्दैछौँ, त्यसमा हामी जवाफ माग्छौँ प्रधानमन्त्रीसँग र रेकर्ड हटाउने कुरा गर्छौँ र जवाफ माग्छौँ। त्यसपछि प्रधानमन्त्रीको तर्फबाट सरकारबाट कसरी रेस्पोन्स हो त्यो अनुसार हामी अरू कदमहरू चाल्छौँ। म यो कुरा गम्भीर रूपले प्रस्तुत गर्न चाहन्छु कि असाध्यै गम्भीर विषय, यो सत्ता पक्ष र प्रतिपक्षको विषय नै होइन, यो सिङ्गो देशको विषय हो, सार्वभौमिकताको विषय, क्षेत्रीय अखण्डता, भौगोलिक अखण्डताको विषय हो। यो गम्भीर कुरा तत्काल फिर्ता लिएर प्रधानमन्त्रीले सच्याउनुपर्छ, माफी माग्नुपर्छ। धन्यवाद।
प्रधानमन्त्रीले बोल्दा पनि सुख छैन, नबोल्दा पनि सुख छैन भन्ने जस्तो पनि भयो नि।
होइन, बोल्नलाई त मैले त्यही भने नि राम्रो भयो, कमसेकम आकस्मिक भए पनि उहाँ नियमसङ्गत आउनु पर्थ्यो। नियम 56 अनुसार 3 र 58 अनुसार 3 दिन अगावै प्रश्नहरू सांसदहरूले प्रस्तुत गर्ने अनि कम्तीमा 15 जना मान्यहरूले प्रश्न सोध्ने, त्यहाँ दलीय आधारमा होइन कोही पनि मान्यले प्रश्न सोध्न पाउने सबै व्यवस्था छ। त्यो अनुसार आगामी दिनमा त्यसरी व्यवस्था होस् भनेर सभामुखसँग माग राखेका छौँ। रेकर्डेड छ। सभामुखले आकस्मिक रूपले प्रधानमन्त्रीले समय माग्नु यो नियमित प्रश्न उत्तर होइन भन्नुभएको छ। नियमित होइन भने प्रधानमन्त्रीले बोल्न पाउनुहुन्छ, बोल्नु कुरा राम्रो हो, संसदमा आउनु यो पनि राम्रो हो, तर गम्भीर कुरा, राष्ट्रघाती कुरा, यति गम्भीर कुरा बोल्नु भएको छ, त्यो कुरा चाहिँ राम्रो होइन। त्यसैले हामीले भन्यौँ प्रधानमन्त्री त तयारी साथ आउनु पर्थ्यो नि, संसदमा बोल्ने कुरा त राम्रो हो उहाँको लागि। उहाँले गरिराखेको कुरा जनतालाई बताउने एउटा सार्वभौम जनताका प्रतिनिधिहरू भएको ठाउँमा बोल्ने कुरा राम्रो हो, छल्नु हुन्थेन, छल्नु भएन, आउनुभयो राम्रो हो, तर आउँदा आउँदै यस्ता गम्भीर कुराहरू बोल्नुभयो, त्यो कुरा खेदजनक छ, आपत्तिजनक छ।
प्रधानमन्त्रीज्यू, आकस्मिक रोस्टममा आउनु, सदनमा आउनु र प्रश्न तपाईँहरूसँग माग्नुले तपाईँहरू तयारी नहुँदा यो अवस्था सिर्जना भएको भन्ने बुझ्न सकिन्छ?
होइन, प्रश्न तयारी त थिएनन्, खास यो राम्रो विषय होइन।
तपाईँहरू तयारी हुनु हुँदैन थियो, प्रश्न थिएनन् तपाईँसँग।
तैपनि प्रधानमन्त्रीले म प्रश्न सामना गर्छु भनेपछि त्यसलाई स्वागत गर्दै प्रतिपक्षीहरूले त प्रश्न गर्यो नि त। प्रश्नबाट त किन आउनुभयो, आज कहाँबाट आउनुभयो भनेर त भनेनौँ। हामीले प्रक्रियामा असहमति राख्दै तर उहाँको प्रश्नहरू, उहाँलाई प्रश्न गऱ्यौँ। प्रश्न गर्दा उहाँले कतिपय प्रश्नको राम्रो जवाफ पनि दिनुभएको छ। त्यो उहाँले राम्रो आफ्नो बारेमा बोल्ने, सरकार बारेमा बोल्ने मौका सदुपयोग पनि गर्नुभयो। तर बोल्दा बोल्दै उहाँ गम्भीर विषयमा विचलित हुनुभयो। त्यो कुरा चाहिँ राष्ट्रघात जस्तो देखिएको छ, राष्ट्रिय स्वाभिमान विरोधी देखिएको छ। त्यो चाहिँ कुन नियतमा कसरी जानेर नजानेर के हो, उहाँले आफ्नो पोजिसन स्पष्ट गर्नुपर्छ।
मान्यज्यू, जस्तो नेपालले भारतको सिमाना मिचेको छ भन्नुमा प्रधानमन्त्रीको कूटनीतिक रूपमा कतिको असर पर्छ पर्दैन त्यो यहाँहरूले जान्नुहोला। तर उहाँले त्यही सन्दर्भमा अर्को कुरा पनि के भन्नुभयो भने जुन यहाँभन्दा पहिले चल्दै आएको कालापानी लिपुलेख सीमा विवादको कुरा छ, त्यो विषयलाई लिएर नेपाल र भारत मात्रै होइन, अब बेलायत सरकारसँग पनि हामी समन्वय गरेर टेबल टक गर्नेछौँ। किनभने जुन सन्धि भएको थियो, जुन सन्धिका कारण यत्रो सीमा विवाद अहिले सतहमा आयो, त्यो त त्यति बेला इस्ट इन्डिया कम्पनी लगायत जति बेला ब्रिटिस सरकारले राज थियो इन्डियामा त्यति बेला भएको विषय हो। त्यसलाई समाधानको पाटो त्यो पनि नहेरेर तपाईँले एउटा त्यो जस्तो नेपालले भारतको सीमा विवाद जुन सीमा मिच्यो भन्ने कुरालाई मात्रै लिएर प्रश्न उठाउनु कतिको जायज हुन्छ? र त्यो पछिको कुरा उहाँले भनेको जुन हामी तिनवटा सरकारसँग बसेर यो यसको विषयमा समाधान खोज्छौँ भनी त भन्नुभएको छ नि।
अब यसमा त मैले हाउसमा बोल्दा पनि भने लेपुलेखको बारेमा सुरुको प्रश्न जवाफ राम्रै दिनुभयो। त्यसमा अब भारत पक्ष तयार हुन्छ कि हुँदैन, दुई पक्षीय समस्या हो, त्रिपक्षीय अर्को ल्याउन तयार हो होइन, त्यो अब उहाँले जान्ने कुरा हो। जसरी होस् त्यो जमिन हाम्रो हो, त्यो हल होस् भन्ने हाम्रो अपेक्षा हो। त्यो चाहिँ त्यसमा चाहिँ ब्रिटिस उसको चाहिँ कालीन चाहिँ डकुमेन्टहरू, त्यो सरकारको केही उहरू चाहिँ तथ्यहरू लिनलाई नराम्रो कुरा होइन, तर दुई पक्षीय सीमा विवादमा तेस्रो पक्ष आउने कति जायज हो त्यो उहाँले जान्ने कुरा हो, तर हल हुनु पर्यो त्यो कुरा। त्यो हाम्रो जमिन हामीलाई आउनु पर्यो, त्यसको लागि के के स्रोत, के के डिप्लोमेटिक मुभ गर्ने त्यो उहाँको कुरा, त्यसमा हाम्रो आपत्ति छैन, त्यो आपत्ति छैन। तर आपत्ति कहाँनिर भने चाहिँ हामीले भारतको जमिन मिचेका रहेछौँ भन्दा पनि चाहिँ फेरि सत्तापक्ष ताली पिट्ने कुरा आपत्तिजनक कुरा हो। कहाँ कसरी चाहिँ हाम्रो जमिन उता, हाम्रो जमिन हामीले कहीँ पनि अहिलेसम्म तथ्यले नेपालले भारतको जमिन मिचेको छैन, तर चाहिँ हामीले मिचेका छौँ। खुसी साथ भन्दा त खुसी भएर ताली पिट्ने असंवेदनशील कुरा हो।
भित्तामा
यो त तपाईँहरूले जान्ने कुरा हो नि। एउटा सामान्य नागरिक पक्ष विपक्षी छोडिदिनु, सत्ताको समर्थन विपक्षी छोडिदिनु, तर त्यस्तो गम्भीर विषयमा ताली पनि पिट्ने अनि बाहिर चाहिँ हो ठिकै भन्ने जस्तो त कसै कोही स्वाभिमानी नागरिकले राख्न सक्छ जस्तो लाग्दैन।
भित्तामा ग्रेट नेपालको नक्सा राख्ने प्रधानमन्त्री बालेन शाहले नै आज रोस्टममा बसेर देशले भारतको भूमि मिच्या छ भनेर भन्नुभयो। त्यसलाई अब कसरी लिनुहुन्छ त? उहाँले ग्रेटर नेपालको नक्सा किन राख्नुभयो अनि आज भारतको सिमाना मिच्या छ भनेर कसरी भन्न सक्नुभयो? त्यसलाई कसरी लिनुहुन्छ तपाईँले?
होइन, यो कुरा चाहिँ मैले स्पष्ट भनिसकेँ कि प्रधानमन्त्रीले यो संसदको रेकर्डबाट हटाइनुपर्छ, प्रधानमन्त्रीले तथ्य प्रस्तुत गर्नुपर्छ र यसमा चाहिँ क्षमा माग्नुपर्छ। हामीसँग परेन, जनतासँग यो गल्ती भयो, सन्दर्भ यस्तो पर्न, म बिना तयारी आएँ, सन्दर्भ त्यहाँ फेस गर्दा नयाँ नयाँ थियो, के होला, तर नियतवश भनेको त असाध्यै गम्भीर विषय हो नि त।
तर जस्तो जस्तो जस्तो
अनि यसलाई गल्ती भयो, यसलाई
नियतवश
जस्तो जुन कूटनीतिक समस्या
गल्ती मात्रै मान्न सकिन्छ र?
तथ्यपछि लागेर हो भने
मान्यज्यू, जस्तो कूटनीतिक समस्या कतिको उब्जिन्छ अब यो विषयले प्रधानमन्त्रीबाट यस्तो अभिव्यक्ति आइरहँदाखेरि कूटनीतिक रूपमा दुई देशबीचको सम्बन्ध कतिको खलबलिन्छ त्यो फरक कुरा होला।
यसलाई गल्ती मात्रै मान्न सकिन्छ।
तर तपाईँले जुन माफी माग्नु भन्नुभएको छ नि नेपाली जनतासँग, त्यसले पनि त त्यो समाधान त हुँदैन होला नि त। दुई देशको सम्बन्ध त खलबलिने अवस्थाको त जुन पुगिसक्यो त्यो अवस्थामा त।
सँगसँगै उहाँको प्रश्न सँगसँगै इपिजीको प्रतिवेदन बुझ्नै नमानेको इन्डियाले अब यसरी आइसक्दा स्टेटमेन्ट आएपछि यसले कतिको असर पार्छ?
आज भारतीय मिडियामा खैलाबैली समेत भइसक्यो, प्रधानमन्त्रीको विषयलाई लिएर उहाँहरूले समाचार बनाउनु भइसक्यो।
होइन हो,
अब त हाम्रो भूमि मिच्या रहेछ, हामीले फिर्ता लिनुपर्छ भनेर उहाँहरू लाग्नुहुन्छ होला।
त्यही भएर त यो गम्भीर विषय हो। यसलाई संसदको रेकर्डबाट हटाउनुपर्छ। प्रधानमन्त्रीले यो चाहिँ मैले आकस्मिक रूपले बोल्दा गल्ती हुन गयो, माफी माग्नुपर्छ र अरू डिप्लोमेटिक कुराहरू त टेबलमै बसेर हल गर्ने हो। छिमेकसँगका समस्याहरू टेबलमै बसेर गर्ने कुरा हो। त्यो टेबलको काम, कूटनीतिक काम अगाडि बढाउनुहोस्, हाम्रो साथ सहयोग रहन्छ। मैले यति कुरा भन्छु।
तर झुक्दै नझुक्ने बालेन शाह प्रधानमन्त्री भन्छन्।
ल,
माफी माग्नु होला जनतासँग।
यो कुरा तपाईँ छोडिदिनुहोस्, उहाँको कुरा हो नि त। प्रधानमन्त्रीज्यूको यत्रो राष्ट्रियताको मुद्दामा, सीमाको मुद्दामा पनि अब नागरिकले त्यसै ठान्छ भने कसरी तपाईँ त स्वाभिमानी नागरिक त्यसो भन्न सक्नुहुन्छ? धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद मान्यज्यू, धन्यवाद।